आजको राशिफल। आज 2083 साल जेठ महिनाको 14 गते बिहिबार। तपाईले कुनै पनि विशेष प्रकारका काम आज गर्दै हुनुहुन्छ भने आफ्नो गुरुलाई स्मरण गर्नुहोला। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जपेर कार्यको शुभारम्भ गर्नुहोला। आज 2026 मेको 28 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 11 मिनेटमा उदाउनुहुनेछ। त्यस्तै गरेर बेलुका 6 बजेर 52 मिनेटमा अस्ताउनुहुनेछ। आज दिनमान रहेको छ 13 घण्टा 41 मिनेटको, रात्रिमान रहेको छ 10 घण्टा 19 मिनेटको। आज प्रदोष व्रत पनि रहेको छ। रौद्र नाम गरेको संवत्सर, भगवान सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ यानि कि पुरुषोत्तम महिना, ज्येष्ठ शुक्ल अधिक द्वादशी तिथि आज रहेको छ। त्यस्तै गरेर चित्रा नक्षत्र आज हो भने बरियान योग हो। वालव नाम गरेको करण, सूर्य वृष राशिमा, देवगुरु मिथुन राशिमा गोचर गरिरहनु भएको छ। तुला राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। तुला राशिमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि कस्तो रहनेछ हामी चर्चा परिचर्चा गर्नेछौँ। नमो नमः। म जीवन न्यौपाने हजुरहरूलाई दैनिक रूपमा राशिफल पञ्चाङ्ग श्रवण गराउँदै आइरहेको छु। हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखद रहोस्, शुभ बिहानी भन्दै आउनुहोस्। ढिला नगरिकन शुभारम्भ गरौँ। पहिलो मेष राशिका लागि आज साहस र आँटका साथमा अगाडि बढ्नुहोस्, तपाईँका लागि अझ विशेष हुनेछ। कुनै पनि वाद विवादमा जाँदै हुनुहुन्छ, वाद विवादमा मुछिँदै हुनुहुन्छ भने विचार पुर्याउनुहोस्। तपाईँका लागि आज केही नयाँ कार्यको साथ या नयाँ साथीहरूको साथ सहयोग मिल्न सक्नेछ। विदेशमा हुनुहुन्छ भने एकदमै राम्रो रहनेछ। शुभ अङ्क 1 रहनेछ, भाग्य प्रतिशत रहनेछ 83%, शुभ रङ रहनेछ रातो रङ। त्यसै गरी कुरा गरौँ वृष राशि। वृष राशि तपाईँको हो भने आज शत्रुवर्गबाट अलिकति बच्नुपर्नेछ। तपाईँका नजिकका शत्रुहरू दुश्मन हुन सक्नेछन्। त्यही भएको हुनाले आजको दिन शत्रुवर्गबाट बच्नुहोला। कार्यक्षेत्रलाई केही पनि परिवर्तन नगरिकन अगाडि बढ्नुहोस्। मुभमेन्टहरू गर्दै हुनुहुन्छ भने आज तपाईँ स्थिर रहनुहोला। कुनै पनि विशेष लगानीहरू आजको दिनमा तपाईँले नगर्नुहोस्। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहनेछ 66%। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आज प्रेम सम्बन्धमा तपाईँ हुनुहुन्छ भने आजको दिन सतर्कता अपनाउनुहोला। मनोरञ्जनात्मक क्षेत्रमा रहनेहरूका लागि राम्रो। तपाईँ कलाकार हुनुहुन्छ भने कलाकारका लागि पनि आजको दिन एकदमै केही राम्रो रहनेछ। सृजनात्मक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि नयाँ कुराको सृजना या कुनै पनि अनुसन्धान अध्यापन गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आजको दिन घर परिवारसँगको साथ र सहयोग राम्रो हुन सक्छ। त्यस्तै गरेर व्यापारी तपाईँ हुनुहुन्छ भने व्यापारी वर्गका लागि आजको दिन केही राम्रो हुने स्थितिहरू बनेका छन्। निजी जीवनलाई तपाईँले केही राम्रो गराउन सक्नुहुनेछ। त्यस्तै गरेर विद्यार्थी तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँको लागि केही हदसम्म सकारात्मक रहनेछ। माताको साथ आमाको साथबाट अगाडि बढ्नुहोस्, आजको दिन राम्रो हुनेछ। आज तपाईँले हनुमानजीलाई स्मरण गर्नुपर्नेछ। शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ, भाग्य प्रतिशत रहनेछ 73%। सिंह राशि। कुरा गरौँ सिंह राशिको। तपाईँको सिंह राशि हो भने आज आँट, साहस, धैर्यतामा केही वृद्धि हुनेछ। लेखन पठनको क्षेत्रमा राम्रो हुनेछ। केही यात्राहरू गर्दै हुनुहुन्छ भने आज गर्नुभएको यात्रा तपाईँको लागि सकारात्मक रहला। आफ्ना कुराहरू तपाईँले स्पष्ट रूपमा राख्न सक्नुहुनेछ भने अध्यात्ममा रहनेहरूका लागि आजको दिन विशेष रहनेछ। शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा दक्षिण दिशा, भाग्य प्रतिशत 91%। कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने खर्चलाई केही नियन्त्रण गर्नुपर्नेछ। पारिवारिक वातावरणका साथमा आजको दिन व्यतीत हुनेछ। दीर्घकालीन योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि तपाईँको लागि आजको बनाएका योजनाहरू एकदमै राम्रो रहनेछ। अध्यात्म र आध्यात्मिक हुनुहुन्छ भने एकदमै राम्रो, दिनचर्या एकदमै राम्रो हुनेछ र प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि राम्रो रहनेछ। आजको दिन आर्थिक दृष्टिकोणले एकदमै सकारात्मक रहला। शुभ अङ्क 4, शुभ दिशा उत्तर, भाग्य प्रतिशत 81। त्यस्तै गरेर हरियो रङ तपाईँको लागि आज शुभ होला। तुला राशि। तपाईँको तुला राशि हो भने आज आत्मसम्मानमा वृद्धि हुनेछ, नयाँ अवसर पाउन सक्नुहुनेछ। त्यस्तै गरेर कार्यक्षेत्रमा केही अवरोधहरू आए तापनि ती अवरोधहरूलाई तपाईँले पन्साउन सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ रहेको छ निलो रङ, भाग्य प्रतिशत रहनेछ 81%। तपाईँको वृश्चिक राशि हो भने आजको दिन वृश्चिक राशि हुनेहरूका लागि एकदमै राम्रो रहनेछ। थोरै बोलेर अगाडि बढ्नुहोस्, अझ तपाईँको लागि राम्रो रहन सक्नेछ। विश्रामको आज आवश्यकता पर्नेछ भने खर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। ध्यान योगका साथमा अगाडि बढ्नुहोस्, आजको दिन सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 8, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। कुरा कुरा गरौँ धनुराशिको। तपाईँको धनुराशि हो भने लक्ष्य प्राप्तिका लागि सहज रहनेछ। तपाईँले जुन क्षेत्रमा कार्य गरिरहनु भएको छ त्यही क्षेत्रबाट तपाईँले विशेष हौसलाका साथमा अगाडि बढ्नुहोस्, तपाईँका लागि अझ राम्रो हुन सक्नेछ। साथ सहयोग मिल्नेछ। दीर्घकालीन योजनाहरू बनाउन तपाईँले आज सक्नुहुनेछ। केही अवसरहरू पाएको अवसरहरू तपाईँले विचार पुर्याउनुहोला, नत्र गुम्न सक्ला। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 83%। मकर राशि। मकर राशिका लागि आज जिम्मेवारीहरू बन्न सक्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। आफूभन्दा ठुलाको साथ तपाईँले पाउन सक्नुहुनेछ। केही स्पष्टताको साथमा अगाडि निर्णयहरू लिनुभयो भने तपाईँको लागि अझ राम्रो होला। आजको लागि शुभ अङ्क 2, शुभ रङ निलो हरियो र शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 83%। कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आज विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहन सक्नेछ। दिनचर्या सकारात्मक रहनेछ। अनुभवले तपाईँले साथ पाउनेछ र अनुभवका साथमा अगाडि बढ्दाखेरि अझ राम्रो हुनेछ। भाग्य अङ्क आजको लागि 6, शुभ रङ रहेको छ 3, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 83%। कुरा गरौँ मीन राशि। तपाईँको मीन राशि हो भने आजको दिन मीन राशि हुनेहरूका लागि आर्थिक निर्णयहरू कुनै पनि लिनु परेको खण्डमा तपाईँले आजको दिनमा कुनै पनि प्रकारका निर्णयहरू नलिनुहोला र परिवर्तनको योगहरू बनिरहेका छन्। दिन संयमित भएर अगाडि बढ्नुहोला, धेरै नफुर्कनुहोला। कुनै पनि कुराहरू प्राप्त गर्नुभयो भने आज संयमित भएर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ भने क्रोधलाई नियन्त्रण आज तपाईँले गर्नुपर्नेछ। शुभ अङ्क 2, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। कुरा गरौँ अब आजको बार बेला। आज बिहान समय 5 बजेर 11 मिनटबाट 6 बजेर 53 मिनटसम्म शुभ समय चल्नेछ। त्यस्तै गरेर 6 बजेर 53 मिनटबाट बिहान 8 बजेर 35 मिनटसम्म रोग समय रहनेछ। 8 बजेर 35 मिनटबाट 10 बजेर 17 मिनटसम्म उद्वेग समय, 10 बजेर 17 मिनटबाट 11 बजेर 59 मिनटसम्म चर समय, 11 बजेर 59 मिनटबाट 1 बजेर 41 मिनटसम्म लाभ समय, 1 बजेर 41 मिनटबाट दिउँसो 3 बजेर 23 मिनटसम्म अमृत समय, 3 बजेर 23 मिनटबाट 5 बजेर 5 मिनटसम्म काल समय, 5 बजेर 5 मिनटबाट बेलुका 6 बजेर 52 मिनटसम्म शुभ समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला यहाँहरूलाई जानकारी दिएका छौँ। हामीले सकेसम्म थोरै समयमा धेरै कुराको जानकारी दिने प्रयास र प्रयत्न गर्दै आएका छौँ। हामीले अरू राशिफल नसुने पनि दैनिक रूपमा कमसेकम पञ्चाङ्ग खण्ड चाहिँ सबैले श्रवण गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो। त्यो भएको हुनाले हजुरहरूलाई सबैलाई हामीले पञ्चाङ्ग खण्ड दैनिक श्रवण गराउँदै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि हजुरहरू हामीसँग जोडिनुहोला। हामीले सम्पूर्ण कुराको धर्मक्षेत्र र धार्मिक कुराहरूको बारेमा जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गर्दै आएका छौँ। मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सकारात्मक रहोस्, ऊर्जावान बनोस्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको आजको दिन सकारात्मक रहोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।